समुदायको ईद छ, के ईद भयो? बकरीद होइन? ईद पर्वको उपलक्ष्यमा यो महत्त्वपूर्ण कार्यक्रम गरिरहेको छ। नेपालका सम्पूर्ण मुस्लिम समुदाय दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक हार्दिक शुभकामना छ। उहाँहरूको उन्नति प्रगतिको लागि पनि हार्दिक कामना व्यक्त गर्न चाहन्छु। अब अहिले धेरै कुराहरू पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। नेपालमा अत्यन्तै मिलेर बसेको समाज छ, मुस्लिम समाज, मुस्लिम समुदाय। यसको आफ्ना चाहिने पद्धतिहरू छन्, आफ्ना चाहिने रीतिरिवाजहरू छन्, आफ्ना नियमहरू छन् र अत्यन्तै मिलेर बसेको समाजका साथसाथै सम्पूर्ण नेपाली समुदायसँग पनि अत्यन्तै घुलमिल गरेको छ। अत्यन्तै मेहनती दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र नेपालको राजनीतिमा, नेपालको सामाजिक सद्भावनामा धेरै ठुलो महत्त्वपूर्ण भूमिका पनि प्रयोग गर्नुभएको छ। त्यसै कारण मेरा धेरै साथीहरू छन्, म त्यहाँ जाँदाखेरि पनि चाहे नेपालगञ्ज होस्, चाहे यो बारा रौतहट होस्, चाहे सुनसरी विराटनगर जहाँसुकै होस्, त्यहाँका मुस्लिम समुदायका दाजुभाइसँग मेरो अत्यन्तै राम्रो सम्बन्ध छ। म कहिलेकाहीँ उहाँहरूको घरमा खाना पनि खाएको छु, बसेको छु। अत्यन्तै चाहिने धेरै चाहिने सहयोगी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँ सबैलाई चाहिँ यो अहिलेको नयाँ वर्षको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म के भन्न चाहन्छु भनेदेखिलाई हाम्रो देश समावेशी समानुपातिको आधारमा देश अगाडि बढिरहेको छ। यसमा मुस्लिम समाजको पनि प्रतिनिधित्व प्राप्त भएको छ संविधान तह। त्यसकारण चाहिँ यो अहिले जो नेपालको संविधान छ यो अत्यन्तै राम्रो संविधान छ, सबैलाई मिलाएर लाने संविधान छ। एउटा यसले गर्दाखेरि चाहिँ के छ भनेदेखिलाई कुनै पनि पार्टीको बहुमत आउन चाहिँ गाह्रो छ।